बिहिबार नेप्से परिसूचक 0.79 अङ्क बढेर 1135.95 बिन्दुमा पुगेको छ। बिहिबार सेन्सिटिभ इन्डेक्स 0.11 अङ्क घटेको छ। बिहिबार 163 कम्पनीको 22,83,57,000 रुपैयाँ बराबरको 8,33,000 किता सेयर 4,519 पटकमा कारोबार भएको छ। व्यापार उपसमूहको परिसूचक बिहिबार 6.54, म्युचुअल फन्डको 1.6, वित्तको 0.72, जीवन बीमाको 0.27, निर्जीवन बीमाको 0.21, बैंकिङको 0.13, जलविद्युत र उत्पादनको 0.06% बढेको छ। लघुवित्त उपसमूहको परिसूचक बिहिबार 0.45, अन्यको 0.2, होटलको 0.16 र विकास बैंकको 0.09% घटेको छ। पछिल्लो समयमा दैनिक जसो सर्किट लागिरहेको साल ट्रेनिङको सेयर मूल्य बिहिबार पनि 10% बढेर सकारात्मक सर्किट लागेको छ। बिहिबार पाँचथर पावर कम्पनीको सेयर मूल्यमा पनि सकारात्मक सर्किट लागेको छ। त्यसैगरी नाफामूलक वित्तीय विवरण प्रकाशित गरेका गुडविल फाइनान्स र राधी विद्युत कम्पनीको सेयर मूल्य 6% भन्दा बढी बढेको छ। अधिकांश म्युचुअल फन्डहरूको इकाइ मूल्य बढे पनि बिहिबार ग्लोबल आइएमई समुन्नत स्किमको इकाइ मूल्य भने 5.26% घटेको छ। आँखुखोला जलविद्युतको सेयर मूल्य बिहिबार 5.26 र रेडी हाइड्रो पावरको 5.12% घटेको छ। त्यसैगरी समिट लघुवित्तको 4.91 र पञ्चकन्या my hydro पावरको 4.54% घटेको छ। कारोबार रकमका आधारमा बिहिबार पनि एनएमबी ब्याङ्क लिमिटेड नै शीर्ष स्थानमा रहेको छ। ब्याङ्कको 4 करोड 29 लाख रुपैयाँ बराबरको 1,13,000 किता सेयर खरिद बिक्री भएको छ भने सेयर मूल्य प्रति किता 2 रुपैयाँ बढेर 380मा अन्तिम कारोबार भएको छ। पहिलो त्राईमा समाप्त भएको एक महिना सकिन लाग्दा अधिकांश कम्पनीहरूले वित्तीय विवरण प्रकाशित गरिसकेका छन्। बिहिबार नाफामूलक वित्तीय विवरण प्रकाशित गरेका धेरैजसो कम्पनीहरूको सेयर मूल्य बढेको देखिन्छ।